प्रिय मन, हार्दिक नमन। यो युट्युब च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज मैले एउटा लघुकथा लिएर आएको छु। यो लघुकथाको शीर्षक छ बन्धनको भ्रम। बन्धनको भ्रम कस्तो रहेछ यो सुनेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो कमेन्ट लेख्नुहोला, आफ्नो टिप्पणी गर्नुहोला र भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला। सँगसँगै अरू नयाँ कुराहरू यहाँहरू समक्ष पुर्याउन मलाई सजिलो होस्, मलाई प्रोत्साहन पनि होस् भन्नका लागि च्यानल सब्सक्राइब गर्न यदि बाँकी छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले यो लघुकथा वाचन सुरु गरेँ है। बन्धनको भ्रम लघुकथा। एकपटक ऊँटको व्यापार गर्ने एकजना ठूला व्यापारी ऊँट बिक्री गर्न लिएर हिँडे। बास बस्ने निर्धारित ठाउँमा पुग्दा रात छिपिसकेको थियो। सबै ऊँटहरू बाँध्न किला ठोकेर बाँध्दै गर्दा अन्तिममा एउटा किलो र दाम्लो अपुग भयो। उनले नजिकैको घर गएर एउटा किलो र दाम्लो मागेर ल्याएर काम चलाउनु पर्यो भनेर गए। घरधनीलाई उठाए। घरधनीले सोधे, यो रातिको समय नचिनेका मानिस के पर्यो र सुतेका मानिस उठाउनु परेको हो? ऊँट व्यापारीले आफ्नो परिचय र समस्याको बेली विस्तार लगाउँदै भने, म ऊँट खरिद गर्ने बिक्री गर्ने व्यापारी हुँ। मेरा 100 मध्ये 99 ऊँट बाँधिसकेँ, तर एउटा ऊँट बाँध्ने दाम्लो किलो पुगेन। बिहान फर्काएरै जाउँला। कृपा गरेर मलाई एक रातका लागि एउटा दाम्लो र एउटा किलो दिनुभए आभारी हुने थिएँ। घरधनीले भने, हामीसँग बाँध्न कुनै पशु पनि छैनन्, बाँध्ने दाम्लो किलो हुनै कुरै भएन। बरु तिमी जाऊ र ऊँट बाँध्ने किलो ठोके झैँ र दाम्लोले घाँटीमा बाँधेको झैँ अभिनय गरेर ऊँटलाई बस भन्नु। ऊँट बस्छ र बसिरहन्छ, उठेर कतै जाँदैन, ढुक्कले सुतेर थकाइ मेट्दा हुन्छ। उनी गए र सबै बस्दा पनि उभिरहेको ऊँटलाई घरधनीले भनेको जस्तै अभिनय गरेर बस भनेको त थचक्कै बस्यो। बिहान भएपछि सबै 99 ऊँटका दाम्लो फुकाए, किला उखेले, सबै उठे। नबाँधेको ऊँटको त फुकाउने दाम्लो नै थिएन। ऊ चाहिँ अनेक प्रयास गर्दा पनि उठ्न मानेन। यो घरधनीले चाहिँ जादु गरेछ क्यारे, टुना गरेछ क्यारे, टुना फुकाइ माग्नु पर्यो भनेर ऊँट व्यापारी त्यही राति गएको घरमा घरधनीलाई भेट्न गए। उनले घरधनीलाई भने, बाजे, राति पनि हजुरलाई दुखै दिएँ, गएर हजुरले भने जस्तै गरेँ, ऊँट बस्यो। अहिले सबै ऊँट उठेर तयार भइसके, तर त्यो दाम्लो नलगाएको ऊँट त उठ्नै मान्दैन। केही तन्त्र मन्त्र भए फुकाइदिनु पर्यो हजुर। रातभरि ऊँट बसिरह्यो, बरु त्यो गुण बापत म हजुरलाई केही मुद्रा दिन पनि तयार छु। घरधनीले सोधे, अनि तिमीले त्यो ऊँटको डोरी फुकाएको अभिनय गरेको गरेनौ? त्यसपछि व्यापारीले, अह, बाँधेकै छैन, के फुकाउनु र? घरधनी बाजेले भने, त्यही त तिम्रो बुझाइमा पनि गल्ती छ। हामी मानिसहरू यस संसारका सबै प्राणीभन्दा चेतनशील भएर पनि बाँध्दै नबाँधेको जात, धर्म, लिङ्ग, रङ्ग, राजनीतिक विचार, बस्ने गरेको भूगोल अथवा ठाउँ आदि अभिनयसम्म गरिएका अदृश्य दाम्लोले बाँधेर अलग अलग धर्म, अलग अलग पार्टी, सबै थोक अलग अलग बनाएर छुट्याएर अलग अलग समूह, अलग अलग जात, अलग अलग धर्म, अलग अलग राजनीतिक पार्टी बनाएर अलग अलग राख्न सकिन्छ, राखिसकेको छ, सकिराखेको छ भने त्यो न्यून चेतना भएको प्राणी त आफूलाई बाँधेकै महसुस गरिरहेको छ नि। तिमी जाऊ र अरू ऊँटको दाम्लो फुकाएको र किलो उखेलेको जस्तै अभिनय गरेर उसलाई उठ भन्नु, ऊँट उठेर अरूसँगै जान तयार हुनेछ। बिचरा त्यो ऊँट बन्धनको भ्रममा छ। नहोस् पनि किन, हामी मान्छे त अझैसम्म भ्रम चिरेर उठ्न सकिरहेका छैनौँ। त्यो बिचरा ऊँट। व्यापारी दगुर्दै गएर दाम्लो फुकाएर किलो उखेलेको अभिनय गरेर उठ भन्न साथ त ऊँट जुरुक्क पो उठ्यो। उनले मनमा अनेक थरी विचार गर्दै ऊँट धपाएर बाटो लागे। उनले मनमा नै बाजेलाई धन्यवाद दिँदै विचार गरे, ऊँट र अरू पशुहरू त नबाँधेको बन्धनको भ्रममा पनि विश्वास गर्दा रहेछन्। यो त चेतनाको हिसाबले पनि ठिकै होला। तर मान्छे जस्तो सचेत प्राणी पनि म ठुलो तँ सानो, जात पात, छुवाछुत, धनी गरिब, तेरो धर्म मेरो धर्म, तेरो भन्दा मेरो गतिलो, तेरो धर्मभन्दा मेरो राम्रो, मेरो ठुलो, तेरो भन्दा मेरो पार्टी, तेरो भन्दा मेरो देश आदि आदि भन्दै छुट्याएर जुट्न नदिई फुटाइरहने बन्धन पनि यसरी ऊँटकै जस्तो अरूले फुकाइदिनु पर्ला कि मान्छेले आफै फुकाउलान्? ऊँट व्यापारी मनमा कुरा खेलाउँदै खेलाउँदै बाटो लागे। धन्यवाद। सुनिदिनु भयो, आभारी छु प्रिय मन। हस्, धन्यवाद।